दर्शकबिन फरक विषयवस्तु, फरक प्रसङ्ग र फरक व्यक्तिको साथमा आज पनि उपस्थित भइसकेका छौँ। हामी नेपाली राजनीतिक विरुद्धमा घटेका विभिन्न घटनाक्रमहरूमाथि चर्चा र परिचर्चा गर्ने गर्छौँ। विशेष गरी जनताका चासो गुनासो समेटेका विषयवस्तुहरूको उठान गर्ने गर्छौँ र तिनै विषयवस्तुमाथि सवाल जवाब गर्ने गर्छौँ। यति बेला नेपाली राजनीतिक वृत्तमा निर्वाचनको चटारो चलेको छ। आगामी फागुन 21 गते तोकिएको निर्वाचन केन्द्रित दलहरू भइरहँदा यता दुर्गा प्रसाईले फेरि आज भक्तपुर स्थित दरबार स्क्वायरमा एउटा कार्यक्रमलाई सम्बोधन गर्दै भने कुनै पनि हालतमा चुनाव हुँदैन, यो चुनाव जसरी पनि रोकिन्छ, यदि राजसंस्था पुनर्स्थापना गरेर मात्रै चुनाव गर्ने हो भने ठिक छ, हामी पनि समर्थन गर्छौँ, होइन भने कुनै पनि हालतमा चुनाव हुन दिँदैनौँ, लेखेर राखे हुन्छ। यति पनि भने कि आगामी फागुन 7 गते काठमाडौँमा बृहत आन्दोलन हुन्छ र त्यो आन्दोलनले पूर्व राजा ज्ञानेन्द्र शाहलाई फेरि राजगद्दीमा राख्छौँ भनेर उद्घोष पनि गरेका छन्। एक किसिमले यो सँगै निर्वाचनको माहौल तातेको छ। देश निर्वाचनको माहौलमा अगाडि बढिरहँदा राजनीतिक सरगर्मी बढेको छ। यो पुस माघको कठ्याङ्ग्रिँदो जाडोमा जसरी दलहरू दौडधुप गरिरहेका छन्, अब कसले कति सिट जित्ने भन्ने विषयमा पनि बहस भइरहँदा हामी यी लगायतका विषय पनि जोड्ने प्रयास गर्दैछौँ। हामीसँग संवादका लागि हुनुहुन्छ राजनैतिक विश्लेषक बोधराज नेउपाने, यहाँलाई स्वागत गरेँ, नमस्कार।
हजुर नमस्कार।
अब विषयवस्तुको प्रारम्भ गरौँ। मैले यहाँलाई पृष्ठभूमिमा पनि जानकारी गराएँ। दुर्गा प्रसाई फेरि आक्रामक रूपमा प्रस्तुत भएका छन्। म कुनै पनि हालतमा सुशीला सरकारलाई यो चुनाव गर्न दिँदैन, नसोचे हुन्छ, यो कल्पनाभन्दा बाहिरको कुरा हो भन्दै कसरी लिनु भएको छ?
यो त भन्नु परिहाल्छ, दुर्गा प्रसाईले निर्वाचन हुँदैन र निर्वाचन चाहिँदैन भन्ने मान्छे त म पनि हो,
तर तपाईँ त अहिले घन्टीमा भोट हाल्न तयार हुनुभयो नि।
होइन? है सुन्नु न, त्यो जम्मै छ। निर्वाचन मलाई अहिले पनि चाहिएको छैन, निर्वाचन चाहिएको छैन। हेर्नुहोस् है, निर्वाचन अहिले पनि मलाई अझ बिगाराल अवस्था के देखिएको छु भने यतिखेर फेरि पनि यो सदनबाट अब आउने निर्वाचनबाट होइन, यो अब आउने निर्वाचनले होइन, अब आउने निर्वाचनले देशको स्थिरताको होइन, स्थिरताको ग्यारेन्टी गरेको छैन, राजनैतिक स्थिरताको ग्यारेन्टी गरेको छैन।
राजनीतिक स्थिरताको।
राजनैतिक स्थिरताको ग्यारेन्टी नभएको कारणले गर्दाखेरि मलाई चुनावको आवश्यक छैन, होइन। यद्यपि म आफै पनि परे लड्छु चुनाव पनि भनेकै हो, मैले पटक पटक भनेको छ।
तर बहिष्कार त
मलाई 21 गतेको निर्वाचनमा मेरो तयारी छैन भनेर भनेको आर्काइभमा भेटिन्छ पनि।
गर्न सक्नु भएन नि त तपाईँले निर्वाचन।
सुन्नुहोस् न, त्यो भनेको 99% भनेर भनेको छु मैले, 2-4% चुनावै भयो भने गर्ने के? एक दोस्रो, म एक्लैले चुनाव रोक्न सक्दैन नि त, मेरो विचार पो अभिव्यक्ति भयो त, गर्ने त गर्दै गर्छ त, मलाई के मतलब त्यो हो? म चुनावमा गएँ होइन, चुनाव लडेँ नजित्ने, जिते यो संसदमा आए पछाडि नटिक्ने, मेरो कारण यति त हो नि। उठे नजित्ने, जितिहालेदेखि नटिक्ने होइन, किनभने 84मा चुनाव भइहाल्छ।
जम्मा जम्मै दुई समस्या।
चुनाव उठे नजित्ने, केही गरी झुकिएर जित्यो भने नटिक्ने,
समस्या छ, पहिल्यैदेखिको समस्या त नटिक्ने त।
किनभने 1-1.5 वर्षभित्र फेरि चुनावमा जान बाध्यता छ। हेर्नुहोस् है, यद्यपि हामीले के गर्नुपर्छ भने आगामी दिनहरू राम्रा हुन् भनेर सोच्नुपर्छ, त्यति हो। जे छ त्यसैमा रमाउनुपर्छ, भएन भनेर गर्ने के त्यो हो। त्यो भएको हुनाले गरे दुर्गा प्रसाई उनी राजासहित ल्याउँछु भनेर दौडेका हुन्। उनलाई राजा ल्याउ, चुनावले राजा आउँदैन नि त। राजा ल्याउनेले चुनावको कुरा गर्ने कि राजा ल्याउने कुरो गर्ने? राजा ल्याउने कुरो गर्ने मान्छेले यसै गरी हल्ला गर्ने हो। अनि यसमा ठुलो कुरो आमामा भन्नु पर्यो। यतिखेर यो देशमा कसैलाई मैले भनेको दुर्गा प्रसाईलाई 4वटा छुट छ, जम्मै दलका कमी कमजोरी भेटाए पछाडि प्रकाशित गरिदिनु पर्ने काम जिम्मेवारी उनको,
पत्रकार सम्मेलन गरेर होइन बाटा अब
जिम्मेवारी उनको हो। किन थाहा पाउने उनले नभन्दा कसले थाहा पाउनु होइन?
जिम्मेवारी नै हो।
जनतालाई खबरदारी पनि गर्नु पर्यो नि त, मान्छेले चुन्नलाई कसको के पनि त थाहा पाइराख्नु पर्यो नि त। नचाहिँदो चाहिँ नभन्नु, चाहिँदो चाहिँ नछोड्नु भन्ने हो। मैले दुर्गा प्रसाईलाई भने नचाहिँदो नभन्नु, चाहिँदो चाहिँ नछोड्नु। जस्तो म अहिले पनि भन्छु नि, काङ्ग्रेस एमालेलाई भोट हाल्नु भने त गु खानु हो भन्ने मान्छेहरूलाई मैले हिजो अस्तिदेखि नै भनेको छु, त्यो गु खाने हो भनेर भन्ने मान्छेले पहिला आफूले गु खाएर मात्रै त्यो भिडियो रेकर्ड गरे हुन्छ भनिदिएको छु मैले। किन पाइन्न नि, जनताको आफ्नो अधिकारको कुरो हो नि त, अधिकारको कुरो हो नि त। काङ्ग्रेसका एमालेका कमी कमजोरीहरू ठाडै भनौँ न बाबा, को को भ्रष्टाचारीहरू सिधै भनौँ न। भ्रष्टाचारको जस्तो भ्रष्टाचारका फाइलहरू छन्, अदालत लिएर गइएको छैन, मुल्तबीमा हालिएको छ। कतिपय भ्रष्टाचारीहरूको अरबौँको घोटाला छ, 20-25 लाख रुपियाँ धरौटीमा लिएर गएर छोडिदिएको छ। त्यस्ता व्यक्तिहरूको यिनका भण्डाफोर गरौँ न। गरिब जनता छोराहरूलाई चाहिँ ठुल्ठुला के सम्पत्तिभन्दा बढी धरौटी, नेताहरूलाई चाहिँ 1% 2% पनि नपर्ने गरी, कमिसनै 40 करोड बुझिया मान्छेलाई 2 लाख रुपियाँ धरौटी भने पछाडि धरौटी हो र तैँले कमिसन खाएको भनिदिउँ भनौँ भने पनि 2 लाख फालिदिन्छ त उसले त, होइन? अब उसलाई 2 लाख रुपियाँ धरौटी राख्न के गाह्रो हुन्छ? टेरामक्समा 60 करोड 70 करोड कमिसन खाएको रहेछ भने 25 लाख धरौटी भने त तिमीहरू नै राख ल, त्यो तिमीहरूकै भई भनिदिनु पाइएन,
पाइयो।
पाएन। यस्ता धरौटी राख्न पाइयो, पाइयो हो। यस्ता कुराहरूलाई चाहिँ एकदमसँग उजागर गर्नुपर्छ। जस्तो मैले गाली गरेरै भन्छु, गाली गरेर किन भन्छु भने गाली नगरी बिग्दैन, नेगेटिभ संस्कार नेगेटिभ बनाइदिए। तर गालीभित्र पनि सुझाव पनि त छ नि त, मैले जाने सुझाव दिएको छु नि त। ओलीले बालेनलाई मुख नचाड्या भए आज 7 दिनसम्म बालेन र ओलीको बारेमा मात्रै तपाईँले मैले गफ गरेर बस्नु पर्थ्यो,
पर्दैन थियो,
पर्थ्यो। गगन थापाले बोल्दै नबोलिकन सभापति लिएर आए पछाडि शेरबहादुरलाई नि गाली गरेको छैन, ए दाइ आएर त मानार्थ भएर बस्दै भनेको छ। सुन्दाखेरि गगन खत्तम भन्नै पाइएन, पाइयो।
पाइएन।
हिजो निक्ल्यो, कसैले कसैलाई गाली नगरौँ, ए बाबा मलाई हराएको हो कि जस्तो लाग्यो मलाई। अब जनता के भन्छन्, तैँले भने गगनले मानौ भन्छन्, म गगनले मलाई व्यङ्ग्य गर भन्छु। गगनले हामी सौहार्दपूर्ण तरिकाले जाउँ, एकले अर्कालाई आक्षेप नलगाउँ, होइन, मित्रवत व्यवहार गरौँ, स्वस्थ प्रतिस्पर्धा गरौँ। आहा,
कस्तो राम्रो।
सबैलाई राम्रो छ नि त। तर कुन चाहिँ भाइरल भइरहेछ?
बोधराज नेउपाने।
बोधराज नेउपानेले गाली गरेको छ, भाइरल हुनु पर्यो नि त, गगनको तँ बनाइ हो नि त, मेरो भनाइ होइन नि है
तर भाइ त तपाईँको भयो क्या।
हो। अनि मलाई चाहिएको चाहिँ त्यो भाइरल चाहिँ यो भयो क्या, राम्रो बोल्नेको मात्रै कुरो जनताले पत्याइदिन थाले, राम्रा कुरालाई मात्रै भाइरल गराइदिन थालेदेखि म पनि भाइरल हुनलाई राम्रै बोल्थेँ होला नि।
तपाईँलाई नि बाध्यता छ होइन, नराम्रो बोल्नुपर्ने।
मेरो इज्जत खाएर यिनीहरूलाई भाइरल गराएर हुन्छ भने इज्जत मेरो जाने, मजा उनीहरूले लिने, मजा त उनीहरूलाई हो नि त, टिकटक काटेर भाइरल गराउनलाई हो।
हो हो,
भनेपछि हामीलाई चाहिएको त्यो हो। त्यसकारण यो दुर्गा प्रसाईहरू अपरिहार्य राज्यका अङ्गको रूपमा लिए हुन्छ। यति बेलाको प्रमुख प्रतिपक्षी दल भनेकै दुर्गा प्रसाई हुन्,
प्रमुख प्रतिपक्ष अहिलेको सरकारको होइन,
अरू को छ त अहिले? सरकार, अनि सरकार हो र यो सिस्टमकै प्रमुख प्रतिपक्ष, व्यवस्थाकै प्रमुख प्रतिपक्ष, व्यवस्थाका कमजोरीदेखि लिएर गएर उनले उजागर गरिरहेका छन् नि त।
व्यवस्थाकै। तर दुर्गा प्रसाईले चुनाव रोक्न सक्छन् त भने सबै तयारी भइसक्यो, अब त मान्छेहरू भोट माग्न थालिसके, सबै कुरा भइसक्यो, अब भोट हाल्न मात्रै बाँकी छ क्या।
2079 साल फागुन 1 गते नै राजालाई उ गरेर अब राजा ल्याइदिन्छु भनेको थिएँ होइन, 2 वर्ष भने होइन हो।
कतिपटक भने भने।
अब पटक पटक जान्छ, विपक्षको काम जहिले पटक पनि खबरदारी हो, गरौँ न त। जुन दिन जनता पुरैले सपोर्ट गर्छ त्यही दिनदेखि त दुर्गा प्रसाईले भनेको कुरो पुगिहाल्छ नि। जनताले सपोर्ट गरेन भने दुर्गा प्रसाईको चाहिँ जिम्मेवारी हो त जम्मै ल्याइदिनु पर्ने हो। दुर्गा प्रसाईले उठाएको भुइँ मान्छे गफ होइन,
तर अरूलाई मतलब छैन, उनी लागेका छन् क्या, किन लागेका छन्?
लागु न हो, लाग्नुपर्छ त्यो होइन। गीतामा पनि भनिन्छ के, सत्य बोल्ने मान्छे सुरुमा एक्लै हुन्छ, जुन दिन यसले बोलेको कुरो सत्य हो भन्ने जनताले बुझ्छ त्यो दिन ऊ त्यो सत्यबाट बाहिर भाग्न पनि सक्दैन, सबै जनताले लिएर आएर राख्छ। यहाँ सुन्नुहोस् है, एउटा कथा थियो, के थियो भनेदेखि नि, भगवान्ले चाह्यो भने तँलाई तैँले खान्न भने पनि कोची कोची खुवाउँछन् भनेर भन्यो, कोची कोची खुवाउँछन् रे। ए मैले खान्न भन्दामा कसरी खुवाउँछन् नि भगवान्ले भन्नु। अब सुन्नुहोस् है, त्यसो भने पछाडि ल हेर, अब तँलाई 2 दिनभित्र भगवान्ले आएर तैँले खान्न कहिलेदेखि नखाने ल भन्, भने म 7 दिन खानै खान्न भनेछ उसले।
7 दिन।
7 दिन गाउँभरिकाले यसलाई खाना खुवाउनै पर्छ भनेर लागेछन्। भागेर जङ्गल गएर बसेछ, जङ्गलको माना गएर एउटा रुखा गएर चढेर माथि बसेछ। जङ्गलमा पुगे पछाडि डर लाग्यो नि त, डर लागे पछाडि रुखा चढेछ। रुखा चढे पछाडि त्यो बाटो हिँड्ने बटुवाहरूले छ नि, त्यही रुखको फेदा आएर खाना पकाउन थालेछन्। जब खाना पाको, खानालाई तयार भयो, तयार हुने बित्तिकै उतापट्टिबाट बाघ आएछ। ज्यान बगाउनु जम्मै भागे। भागे पछाडि बाघ पनि बाघ अर्कातिर लाग्यो, ती अर्कातिर लागे। बाघ देखे पछाडि त्यो भाँडो लिन आउन सकेनन् उनीहरू। त्यहाँ भात थियो भर्खर पाकेको। अर्कोतिरबाट डाकु आइपुगे होइन, अर्को साइडबाट फेरि डाकु आइपुगे। डाकु आइपुगिसके पछाडि ती डाकुहरूले यसो हेरे, ल जङ्गलको माझा पाकेको भात, भोक लागे बेला खानु परेन भनेर यसो गरेको त भात खाउँ खाउँ भन्न थाले। खाउँ भन्न थालिसके पछाडि त खाना पस्के। अनि एउटाले के भन्यो भने नि, ए यो डाकु मार्नलाई भात सात बनाएर डाकाहरू मार्नलाई न हामीलाई बिसी हालेर खाल्या छ कि होइन, डाका मार्न भनेर बिखाल्या पनि त हुनसक्छ नि, कसले पकाएको यो जानी नबुझिकन त्यतिकै खान पाएँ भनेर खान्छन् भनेर भनेछ। कसले पकायो होला त भनेर यसो हेरे रुखा त त्यही केटो रहेछ अरे। अनि डाकुले तल झर तल झर भने, डाकुले तल झरे, ल पहिला खा पहिला खा, बोक्याउनु थालिहाले खा। अनि उसले पहिला भकाभक भात खायो। अब थालभरिको त्यहाँ विष छैन भने त थाहा छैन त, उसको प्रण मात्रै हो म 7 दिन भात खान्न भनेर। अनि त्यो जब भात खाइसक्यो नि उसले, भात खाइसके पछाडि कपाकप खायो भात, उसले खाए पछाडि अरूले नि खाए। अनि त्यसपछि के भन्ने थाहा छ, निस्के पछाडि तल आएर के भने, भगवान्ले चाह्यो भने कोची कोची खुवाउँछन्, खान्न भने नि कोची कोची खुवाउँछन्। खुवाए, भगवान्ले चाहे, भगवान् आफै आइथिए, खुवाइ खुवाएन कोची कोची आउँछ दिन, कोची कोची खुवाउँछन्, कोची कोची खुवाउँछन्।
हो हो।
मङ्सिर 7 दुर्गा प्रसाई जिन्दाबाद,
मङ्सिर 7 भनेको आगामी मङ्सिर 7 तपाईँको ठोकुवा हो त्यसो भए।
आउने वर्षको दुर्गा प्रसाई जिन्दाबाद। कह कुरो यो सरकार बनेर आउँदाखेरि भद्रगोल आउँछ, चैतको 15 गते धिक्कारोस् भन्ने सदन बन्छ, धिक्कारोस् भन्ने सदन बन्छ। त्यो सदन देखिए पछाडि चैतबाट सुरुमै 100 दिनसम्म सरकार कसको बन्यो के गरेर हल्ला गर्नु परिहाल्यो।
फेरि चेन्ज हुन्छ बिचबिचमा हैन?
सुन्नुहोस् है, होइन सुन्नु न, काँचै कुचुक हुने भइहाल्यो। अनि बर्खा लाग्छ चुप लाग्नु परिहाल्यो, दसैँ तिहार मान्नै पऱ्यो, मानिसके पछाडि आउने भने मङ्सिर 7, त्यतिन्जेलसम्म जिन्दाबाद। दुर्गा प्रसाई नभए को?
प्रधानमन्त्री बन्छन् दुर्गा प्रसाई त्यसो भए आगामी मङ्सिर 7 पछि
त्यस्तो होइन, त्यो हामीले म भविष्यवक्ता होइन। यो देशमा प्रधानमन्त्री बन्नका लागि कस्तो सबैको प्रोबाबिलिटी छ नि, झनै बने अस्ति, झनै अस्ति झनै होइन।
बन्न सक्छन् भन्ने क्या अनुमान। अस्ति त बन्न लाग्नु भएको थियो।
सुशीला श्रीमानलाई त्यतिखेर निर्माण के नियुक्ति नगरे भए भोलिपल्ट दुर्गा प्रसाई हुने कन्डिसन आइसकेको थियो नि, राजा पनि आइपुगिसक्ने कन्डिसन बनिसकेको थियो त।
हो हो, त्यही राति नबनेको भए भोलिपल्ट फिक्स। हो हो,
यो तरल अवस्थामा के के हुन्छ भन्ने कुरो यो र ऊ भन्न सकिँदैन,
बनेको थियो तर टर्यो नि, त्यो बेला सम्भावना टर्यो नि।
डर छ। सुशीला श्रीमानको भाग्य बलो नि त, के अनि त
कारण के हुन सक्छ त्यो बेला? कारण के हुन सक्छ जस्तो लाग्छ तपाईँलाई? सबै कुरा मिलिसक्दा पनि अन्तत
होइन। राजनीतिमा देशभित्रको र बाहिरको दुइटै हुन्छ। अहिले तपाईँको हजारौँ मान्छेहरूको फरक फरक मतहरू छन्। राष्ट्र निर्माणको एकै मतमा एकै ठाउँमा जनता आइपुगिसकेका छैन।
छैन।
जुन दिन जनता एकै मतमा एकैचोटि आउँछन्, जसरी 24 गते सबै जनताहरू न्युट्रल घेरमा थिए, कोही कसैको दलमा थिएनन् सदस्य, दलको सदस्य म दलको पार्टीको मान्छे भन्ने कुरासँग मतलब थिएन, देशमा भएको गलत कामको विरोध गर्नु थियो। जम्मै जम्मा भयो एकैचोटि, देशकोमा पुरै परिवर्तन भयो, सरकार भागाभाग भयो, राज्यको त्यत्रो सम्पत्ति नष्ट भयो जलेर, पुरै आकाशमा चर्को घाम, घामको छाया जमिनमा आएन, धुवाले जम्मै छेको हो। त्यो दिन पनि आयो भने पछाडि प्रोबाबिलिटी भनेका जतिखेर जुनसुकै क्षण जे पनि हुनसक्छ। हेर्नुहोस् राजनैतिकमा होइन, जस्तो यो राजनीति गर्दाखेरि भोलिका दिनहरू कसरी आउँदैछन् भन्ने कुरो कुन दिन के हुन्छ भन्ने जम्मै थाहा के कसैलाई थाहा हुँदैन। तपाईँको पढे लेखेर बनेको ज्योतिषले शेरबहादुर देउवालाई त 7 चोटि प्रधानमन्त्री हुन्छस् भनेर लेखिदिए, भनिदिए, तेरो ग्रह यतिको बलियो छ भनिदिए, तर तिनीहरूले ग्रहमा तैँले दन खान्छस् तेरो पैसा डढ्छ भनेर त कसैले भनेन नि त।
त्यति भने भए कम्तीमा बस्थे, ज्यान त जोगाउँथे
होइन, बच्थ्यो कि बच्दैन त्यो त छोडिदिनुहोस् न, तँलाई त्यो पैसै डढ्छ यति त भन्न पाएन।
होइन, कुटाइ त खाँदैन थियो नि बिचरा बुढेसकालमा।
तँलाई होइन, तँलाई मरे तुर्यको सजाय के घटना घट्ने होइन, त्यो बेला चाहिँ तँलाई खड्को छ भनिदिया भए, ल हेर खड्को भनेको थियो कि थिएन, डढ्यो कि डढेन नोट, हाने कि हानेन झापु, मरे तुल्य भयो कि भएन भन्न पाइन्थ्यो नि त। त्यो चाहिँ किन नहेरे अरे ज्योतिषले? त्यो चाहिँ देखिँदैन। भविष्य देख्ने मान्छेले भविष्य जम्मै देख्नु पर्दैन,
हो,
मृत्यु शुद्ध देख्नुपर्छ, ज्वरो आएको बिरामी भएको पनि देख्नुपर्छ नि, देख्ने कुराकानी कुरा चाहिँ देख्नु पर्दैन है।
7 चोटि प्रधानमन्त्री हुने कुरा चाहिँ देख्ने, कुटाइ खाने कुरा नदेख्ने, कस्तो खालको ज्योतिष पढेछ
भाग्य देख्नेले दुर्भाग्य चाहिँ देख्नु पर्दैन।
भनेको त्यो ज्योतिष नै दुर्भाग्य भयो नि देउबाका लागि। बिचरा 7 चोटि प्रधानमन्त्री बन्छन् भनिदिएर।
यस्तो चाहिँ के ज्योतिषहरूले राम्रो राम्रो कुरो गर्दै पछाडि पैसा झर्छ। अहिलेको व्यावसायिक ज्योतिष भए होइन, व्यावसायिक ज्योतिष भए, व्यावसायिक जस्तो अझ हाम्रा ज्योतिषहरूभन्दा पनि ती इन्डियातिरबाट आउँछ नि बाबा भनेर आउने ती केटाहरू जम्मै ड्रेस मात्रै बाबाको लगाएका, अध्ययन नभएका, तिनीहरूले भयो ती जम्मै हात हेर्न बस्यो भनेदेखि त्यो मान्छेलाई प्रफुल्ल पारेर 1 वर्ष 2 वर्षभित्र त पुरै सडकमा हिँडेका मान्छे कार चढेर हिँड्ने जस्तो बनाउँछन्, लास्टमा 500 1000 झारिदिन्छन्।
हो हो, पैसा कमाउने। हो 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 हो,
धेरैजनाले हात हेरेर आयो भनेदेखि उही कार चढेर हिँड्छ, हात हेरेर पनि चढ्दैन,
अरूको हरिबिजोग हुने भएन।
हरिबिजोग हुन्छ।
जस्तो आज दुर्गा प्रसाईले एउटा कुरा अर्को के भन्यो भने, तपाईँ पनि उसो त सुरुवातीदेखि यो निर्वाचन काम छैन अहिलेसम्म पनि भनिराख्नु भएको छ, निर्वाचन चाहिएको छैन भन्दै हुनुहुन्छ होइन। दुर्गा प्रसाईले भने यो निर्वाचनमा भोट हाल्नेहरू त मान्छे नै होइनन् क्या, खाना खानेहरूले यो निर्वाचनमा भोट हाल्दैनन् भनेर भने। अब तपाईँ घन्टीमा भोट हाल्ने तयारीमा हुनुहुन्छ, हेर्नुहोस् त, तपाईँलाई समेत यस्तो भन्थ्यो क्या, तपाईँ पनि भोट हाल्ने तयारीमा हुनुहुन्छ, अन्त त भोट त हाल्नै पर्यो भनेर। अन्न खानेहरूले भोट हाल्दैनन् भन्दैछन् दुर्गा प्रसाई,
मेरो ठाउँ छैन। यहाँ सुन्नुहोस् है, त्यस्ता शब्द चाहिँ प्रयोग गर्नु हुँदैन, किनभने 1 करोडभन्दा बढी जनताले यसपालि चुनाव भयो भने भाग लिन्छन्।
उनले प्रयोग गर्ने यस्ता शब्द हो। हो,
चुनावमा भाग लिने मान्छे सबैलाई अन्न खाने होइनन् भन्ने,
अरूको मतको पनि सम्मान गर्नु पर्यो नि त,
अन्न खान होइनन् भन्ने।
अरूको।
सुन्नुहोस् न, रासोपाका मान्छेहरू काङ्ग्रेस एमालेलाई भोट हाल्दैन भने त्यो अन्न खाने होइन, गुखानले मात्रै काङ्ग्रेस एमालेलाई भोट हाल्छ भन्नु, काङ्ग्रेस एमाले यी लुसिफरहरूलाई भोट हाल्ने भने त कस्ता बौलाहरू भन्नु, अथवा त्यही गुखानी शब्द प्रयोग गर्नु। यसले एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई गरे पछाडि अनि भैरवलालको किताब पढे सर भएन यिनीहरू। यो समाजमा भए ती सबै मान्छेले आफूलाई हात्ती र अर्कालाई बोका सम्झिन्छ अरे। ल भन्नुहोस् महाशय, अब यो समाज बोकै बोकाको कि हात्ती नै हात्तीको? तपाईँले हात्ती सम्झिनु भयो, अरू जम्मै बोका। मैले मलाई हात्ती सम्झेँ, अरू जम्मै बोका। अब समाज हात्ती नै हात्तीको कि बोकै बोकाको?
म ठुलो भन्ने मानसिकता सबैमा हाबी भएको छ।
त्यो हुँदैन। एउटै कुरो के चाहिँ रहन्छ भनेदेखि हामीले के गर्नुपर्छ भने समान समस्याहरूको सम्बोधन खोज्नुपर्छ। जस्तो भ्रष्टाचार नियन्त्रण भनेको काङ्ग्रेसको हो, एमालेको, माओवादीको, आम जनता, भ्रष्टाचारीदेखि बाहेक अरू सबैको साझा समस्या हो नि त त्यो हो।
हो,
अवसरको पाउनुपर्छ सबैले भन्ने कुरो त्यो यो पार्टी त्यो पार्टीको होइन नि त, सबैको हो नि त। कसले सम्बोधन गर्छ त्यसलाई समर्थन गर्ने भन्ने हो नि त। म त एउटा त्यस्तो मान्छे हो, यो देशका 40% जनताले दल त्याग अभियानमा बस्नुपर्छ।
दल त्याग।
दल त्यागेर सिङ्गल, म जस्तो होइन, म जस्तो हुनु पर्यो। 40% अर्थात् 1 करोड जनतामा भोटर्समध्ये 40 करोड 40 लाख, टोटल जनताको 1 करोड जनता चाहिँ म जस्तो हुनु पर्यो। रासपका सभागृहको कार्यक्रममा नि गएर टक्क पछाडि कुर्सीमा बसेर गफ सुन्ने, दुर्गा प्रसाईले भेला बोलाए पछाडि पनि मञ्चमा गएर बस्ने, काङ्ग्रेसको अधिवेशनमा पनि माझा गएर बस्ने, अनि त्यस पछाडि गएर रासपाको कार्यक्रममा चोटा गएर बस्ने, एमालेको सल्लाहरीमा पर गएर हेर्ने, माओवादीको कार्यक्रममा पेरी डाँडामा गफ सुनेर कान ठाडो पारेर गफ सुन्ने। यति गरौँ न, यस्ता खाले मान्छे 40 लाख हौँ न। हो, जब 40 लाख जनता हुन्छ, कसले राम्रो एजेन्डा ल्याउँछ, कसले बोले अनुसार काम गर्छ, त्यसलाई 40 लाखले भोट हाल्ने भए पछाडि सबै बाँकी 70 त 60 त सुध्रिहाले नि।
अनि देश बन्छ। हो हो।
आफ्नोले पुग्दैन, त्यही मान्छेलाई मन पराउनु पर्छ, उसले मन पराएन भने भोट आउँदैन। हो, अब चाहिँ चुनावको परिणाम कस्तो हुन्छ, कसको एजेन्डा उच्चतम छ, कुन भारी हुन्छ, के हुन्छ, त्यसबाट निर्वाचनको प्रक्षेपण गरिन्थ्यो। अहिले व्यक्ति हेरेर हेर्नुहोस्, ल हेर्नुहोस् है, कहाँ गोल्मीमा कसले जित्छ? शङ्कर भण्डारी, ओ तिनले जित्छन्, यहीँबाट भोट हाल्ने जनता उही छ, काठमाडौँ पनि भनिदिइहाल्ने। झापामा बालेनले कन्फर्म, किन?
त्यत्रो भिड आइरहेछ। अनि इलाममा सुवाङ अस्ति त जित्या हो होइन, सुवाङ सालिन्छ मान्छे हो, उनले जित्छन् भन्नु पर्यो होइन, त्यो भन्नु पर्यो।
त्यहाँ उनले नै जित्छन्।
अनि त्यस पछाडि गएर भक्तपुरमा यसपालि महेशले खर्च गर्छ, त्यसले चुनाव जित्छ, शब्दै यस्तो छ। अर्को कवीर राणा होइन, काङ्ग्रेसले एकै ठाउँमा भोट हाल्यो भने कसरी जित्छ अर्काले त्यहाँ, त्यो छ होइन। रासोपाको यत्रो हो, अब आज रासोपाले जित्छ। अब मान्छे कसरी भयो भने एकैचोटि छुट्यो क्या। अब कुन ठाउँमा एमालेको सङ्गठन कति छ, कसले चुनाव लिएर आएर जित्छ भन्ने भयो।
हो
सङ्गठनको कारणले चुनाव जित्नुभन्दा त्यो पार्टीको एजेन्डाका कारणले चुनाव जित्ने ठाउँ बनिदिएको भए जहिले पनि दलले निर्वाचनमा जानुभन्दा अगाडि आफ्ना एजेन्डाहरू भोलिलाई काम लाग्ने गाह्रो बोकेर जान्थ्यो। जुन एजेन्डा बोकेर जान्थ्यो त्यो उसले जितेर आए पछाडि कार्यान्वयन गर्थ्यो। कार्यान्वयन गरिसके पछाडि अनि ऊ फेरि पनि चुनावमा जान योग्य हुन्थ्यो। त्यो भएको भए बोलेका जनतालाई हामीले यति भनेको छ त्यो त गर्नै पर्छ भन्ने हुन्थ्यो। र अनि जनताले पनि पहिला आएर के गर्छस् त भने पछाडि म यस्तो चाहिँ गर्छु है, जस्तो हर्क साम्पाङको म अर्थ त के गर्न सक्दिनँ तर धरानमा पानी खुवाउँछु हो, पानी खुवाउँछु भने मान्छेले जित्या भोलिपल्ट मोटरसाइकल बोकेर गएर पानी यहाँदेखि यसरी ल्याउँछु भनेर चन्दा उठाउनु थालेर पाइप तानेर पानी लिएर आएर धराना खसाल्या हुनाले पुरै देशभरिको मान्छेले पत्यायो नि त।
हो।
यद्यपि उनले गिटार र मोबाइल मात्रै जथाभावी प्रयोग नगर्दै भनेदेखि यतिखेर त देशव्यापी भइसक्थ्यो त माटोपाटी।
अलि बढी स्ट्याटस नलेखेको भए
त्यति हुने बित्तिकै त तपाईँको जनताले कुरो काट्ने ठाउँ पाउँदैन थियो, उसले गरेको काम कसले नाइ भन्थ्यो
जस्तो अब ओली झापाबाट काठमाडौँ झरे भन्ने खबर पनि छ। एकाएक त्यहाँको चुनावी सभालाई एक किसिमले त्यहाँ जसरी अड्डा जमाएर बसेका थिए ओली यत्रो लामो समय गृह जिल्लामा, सम्भवतः उनी पहिलोचोटि बस्यो होला नि यसरी आफ्नो जिल्लामा यति लामो समय काठमाडौँमा बस्ने ओली, तर अहिले झरे भन्ने छ।
हो। एकदम अहिले काठमाडौँ आयो भने हिजोदेखि मैले हिजो अस्तिदेखि नै भनिदिएको थिएँ, ओलीले चुनाव हार्यो 10,000देखि 15,000 भोटले हार्यो, नत्र त्यो गोठालो लाएर कुखुरा चराएर किन बस्थे ओली भने नट जोक क्या।
अब
ओलीलाई त्यत्रो 6 दिनसम्म एउटा निर्वाचन क्षेत्रमा बस्ने फुर्सद छैन क्या।
छैन छैन।
ओली होइन नि ऊ नेकपा एमालेको अध्यक्ष हो नि त।
हो
नेकपा एमालेको ओली झापामा गएर 15 दिन बस्थ्यो भने निर्वाचन अगाडि 7 लाख भोट देशभरिबाट एमालेको गर्छ, एमालेको अध्यक्ष हो ऊ। आफै त्यहाँ नबसेदेखि आफै हार्न पर्ने अवस्था आयो भने पछाडि ओलीको दिनदशा जम्मै लागेछ भनेर व्याख्या गर्न पाइयो कि पाइएन?
पाइयो।
यद्यपि भोट हाल्ने कसले? झापाका जनताले। तपाईँले मैले त होइन, काठमाडौँ बसेर ठुला गफ दिने मात्रै त हो नि हामीले, होइन? हाम्रो ठुला गफले काम गर्ने हो र। तर हामीले देखेको जहाँबाट जितेर आए पनि उसले राजनीति त हामी माथि गर्ने हो नि त। हामी माथि गर्ने भएको हुनाले हामीले टिका टिप्पणी गरे हो, किनभने हामीलाई पनि सरोकार छ। जितेर आइसके पछाडि ओली जितेर आउनु भनेको तपाईँको र मेरो प्रधानमन्त्री भइदिनु सक्छ होइन, हामीलाई चित्त बुझिया छैन, त्यसकारण नाइदे हुन्छ भन्न पाइयो नि।
तर एमाले भन्यो बालेन चाहिँ झापामा न्यु खोज्न गए, ओलीसँग न्यु खोज्न गए, भिडन्तको स्थिति सिर्जना गर्न गए, मुलुकलाई फेरि द्वन्द्वतिर लैजानका लागि उनको त्यहाँ गए भनेर एमाले भनिरहेको छ।
एमाले अझ पनि त्यसको बुद्धि छैन रे। बालेन शाह भनेको काठमाडौँ महानगरको मेयर, पुरै कार्यकाल काम गरेका छ?
काठमाडौँको मेयर छैन छैन
छैन। छ? छैन। ऊ प्रधानमन्त्री हुन योग्य कसरी? क्वालिफाइड भयो? तपाईँ हामीबाट क्वालिफाइड भयो त?
भएन
एप्रुभल भयो? छ? हो। महानगरमा दोस्रो पटक चुनाव जित्छ कि जित्दैन भन्ने कुरो तपाईँलाई मलाई ग्यारेन्टी छ?
छैन,
छैन। त्यो मान्छेले सिधै प्रधानमन्त्रीको भावी प्रधानमन्त्रीको उम्मेदवारको रूपमा तयार भएको छ। सो मान्छे क्वालिफाइड हुनलाई टेस्ट दिन जानु परेन, भइसकेकै प्रधानमन्त्रीलाई हराए पछाडि पो क्वालिफाइड भइयो त, भइएन।
नत्र त भइएन।
हो, त्यसको लागि उहाँ गए। ओली यहीँबाट भक्तपुरबाट उठ्छु भने भएदेखि त बालेन यहीँ भक्तपुर उठिहाल्थ्यो नि। ओलीसँग नलडिकन प्रधानमन्त्रीको दावेदार हुनलाई पास गर्नलाई चाहिँ कोबाट पास गर्ने? अहिले मैले गएर 7 कक्षा जाँच दिएर पास भएँ भन्ने कति ठुलो काम गरेँ मैले, व्यापकै अध्ययन भयो मेरो।
प्रधानमन्त्री बन्न प्रधानमन्त्रीलाई नै हराउनु पर्यो।
हो, क्वालिफाइड हुनु पऱ्यो नि त।
डिस्क्वालिफाइड हुनु भएन नि। जनतालाई ओलीलाई हराएर झापा गएर चुनाव जितेर होइन, ओली हराएरै आइसके पछाडि अब तपाईँलाई र मलाई आपत्ति छ? बालेन शाह आफू मेयर भएको मान्छे, देशको सबैभन्दा शक्तिशाली दलको र शक्तिशाली दलको अध्यक्षलाई उसकै घरमा गएर ठेहान लगाएर उसकै कार्यकर्तासँग भोट लिएर आएर जितेर आउँछ भनेदेखि ऊ क्वालिफाइड भएन, शक्तिशाली भएन। हामीलाई चाहियो शक्तिशाली प्रधानमन्त्री होइन, जसले डेलिभरी दिन सकोस्।
भनेको यसपालि ओली अब शेरबहादुर देउबा जस्तै आराम गरेर बस्ने, घाम तापेर बस्ने परिस्थिति सिर्जना हुँदैछ हैन?
कसको अस्ति नै ताप्नु पर्ने नि घाम, यो मुस्किरमै जाडो हुन थाले पछाडि त्यो असोजदेखि नै होइन, असोजदेखि नै बरु होइन पङ्खा चलाएर नि घाम तापेर बस्नु पर्थ्यो क्या भदौदेखि नै।
ओलीको लगभग लगभग पक्का पक्की भयो। किन यो जाडोमा सङ्घर्ष गर्नु परेको थियो हैन?
यो जाडोमा किन सङ्घर्ष गरे? भदौदेखि नै अहिले घाममा ओछिन लाएर, भदौको घाम त चर्को हुन्छ नि, फाइन चलाएर घाममा होइन, नाङ्गै फाइन चलाएर घाममा घाम तापेर बस्नुपर्ने मान्छे हो।
हो हो।
किन अगाडि बढ्यो त? जसको कारणले गर्दा यो निर्वाचन भएको छ। निर्वाचन हुँदाखेरिको कारण एउटा आन्दोलनकारी हो भनेदेखि अर्को सरकार हो, दुई पक्ष दुईटा मिलेर मात्रै ताली बजाएको छ। सरकारको पेलान अनि आन्दोलनकारीको रुष्टता, यो दुईटाको संयोजन भनेको आन्दोलन। यो आन्दोलन भए पछाडि त्यो रुष्ट पक्षले लखेटेको मान्छे हो ओली, जसको कारणले चुनाव भयो त्यो मान्छेले चुनावमा भाग लिन हिँड्ने हो।
अब भनेको अब यो बिचमा अर्को कुनै राजनीतिक घटनाक्रम हुने सम्भावना कमै छ हैन?
त्यो त नेपालको राजनीतिमा तपाईँको हरेक दिन राजनीतिमा हो हुँदैन, सुन्नुहोस् न, राजनीतिमा हो सोच्दै नसोचेको परिणाम आउने, राजनीतिमा हो सोच्दै नसोचेको बेलामा फुत्त नेता निस्किने, विषम परिस्थितिमा उचित निर्णय लिन सक्ने मान्छे फ्याट्टै नेता हुन्छन्।
अनि देश निर्वाचनतिर होमियो नि त बोधराज सर।
तपाईँको हिजोको महामन्त्री अहिलेको सभापति भयो हो गगन थापा, विषम परिस्थितिको डिसिजन होइन त्यो।
हो हो।
शेरबहादुर देउवाले विषम परिस्थितिबाट राज्यलाई निचोड दिइसके पछाडि उसले सम्बोधन गरिदिएको थियो भनेदेखि होइन, उसले अन्टसन्ट नगरिदिएको थियो भनेदेखि यो देशमा सबैभन्दा बढी विषम अवस्थामा राज्य जिम्मेवारी लिया कसले? शेरले।
शेरबहादुर देउवाले,
सबैभन्दा बदनाम पात्र को?
शेरबहादुर देउवा नै भन्ने,
शेरबहादुर। को त? शेरबहादुर त हो नि।
अरू कोही छैन।
को छ? डढ्या नोट कसका हाना डढे?
नोट त अन्त पनि झन् प्रचण्डकोमा जडे, तपाईँको केपी ओलीकोमा पनि डढे होला नि अलिअलि।
जसको सबै धुन्धकारी नि जलिहाल्यो नि, धुन्धकारीमा त मान्छे मऱ्यो त पैसा बटुल्दा बटुल्दै होइन।
त्यही त नि। अनि दीपक खड्काले त पैसा उडाइदिए हेर्नुहोस्।
उसका फेरि म्याजिक घर, म्याजिक हाउस होइन, माथिबाट 50 र 100को पारे तल 500 हजारको मात्रै झर्ने म्याजिक हाउस, स्काउट खड्काको म्याजिक हाउस होइन।
भनेको टिप्नेलाई फाइदै फाइदा होइन,
माथिबाट त्यो दसैँमा टिको लाउनलाई राखे 20को र 50का नोट भुर्र उडाइदिए, तल झर्दा 500 हजार 500 हजार। यस्तो अचम्मै भयो, जे अचम्म।
त्यो पनि अचम्म भयो होइन, जेनजी आन्दोलन जस्तो अचम्म।
त्यो आठौँ आश्चर्य नेपालमा पहिलो पटक भएको, दीपक खड्का घर पैसा उडाए, हुरहुर बल्ने भुरभुर उड्ने पैसा,
उडेका पनि फेरि 500 50का उडेका 20का उडेका त 500
50को उड्ने तल आइपुग्दाखेरि हजारको बनेर आउने, धन्न 5000को बनेर छ, बजारमा बिक्दैन थियो।
भनेको। अब अन्तमा एउटा प्रश्न, जस्तो रासोपाले भनिरहेको छ हामी पहिलो दल बन्छौँ, सरकार एकल सरकार रासोपाको बनाउँछौँ, उसले लगभग लगभग राष्ट्रपतिको उम्मेदवार भनी अबको राष्ट्रपतिका रूपमा पनि डाक्टर बाबुराम भट्टराईलाई अघि सारेको देखिन्छ मोटामोटी रूपमा, हाम्रै सरकार बन्छ।
त्यसको कुरा नगरौँ, छाड्दैन त्यो, छाड्दैन त्यो, त्यस्तो गफै नगरौँ। गफ गर्नै नालायक पात्र त 17 ठाउँ पहिले गइसक्यो आइमाईको बारेमा गफ गरौँ भने बर्बाद हुन्छ, त्यो तुच्छ पर्दैन त्यसको, त्यो छोडिदिउँ।
किन बाबुराम भट्टराई पर्दैन?
राष्ट्रिय राजनीतिमा आयो भने जेसु ए बाबा सुन्नुहोस् न, विद्वान गुरु पिएचडी गरे व्यक्ति जाँड खाएर भोमिट गरेर नालीमा ढल्या हुन्छ भने त्यो कत्रो विद्वान।
यो देशको पूर्व प्रधानमन्त्री सर। वैकल्पिक अनि रासोपाले गुरु त उसैलाई माग्यो।
बाबुराम भट्टराई आफ्नो इथिक्समा बसेर माओवादीमा लाग्यो, त्यस पछाडि बाहिर निस्के पछाडि उसले आफैले यो राष्ट्र निर्माणको एउटा यत्रो किताब लेखेर सो किताबको अडानमा एक्लै बसेको थियो भने नि म राष्ट्रपति बनाउँदाखेरि बाबुराम भट्टराईलाई बनाउनुपर्छ भन्थे। अहिलेसम्म कतिवटा दल हो र भने दल दलै हो त्यो, दल होइन, दल दलै हो।
माओवादी दलदले बाबुराम भट्टराई
अस्ति पनि त त्यो गएको होइन त प्रगतिशील।
होइन, पूर्व प्रधानमन्त्री जस्तो व्यक्तिलाई तपाईँले यस्तो भन्ने
ए बालवालालाई भन्नु बाँकी राखिँदैन, पूर्वकोलाई त बालनले हराउँछ।
भनेको बाबुराम भट्टराई कोही पनि होइनन् नि तपाईँको दृष्टिकोण।
त्यस्ता टिका टिप्पणी नगरौँ त्यस्ता व्यक्तिहरू जुन पात्र स्खलित भइसक्यो, स्खलित पात्रको बारेमा नबोलौँ।
तर तपाईँले भोट हाल्ने भने पार्टीको गुरु चाहिँ तिनै भयो क्या, समस्या त्यस्तो भयो। गुरु स्वर्णिम वाग्लेले भने गुरु भने क्या स्वर्णिम वाग्ले।
ए बाबा त भनौँ न त तपाईँले कस्ता, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस्, भनौँ न अरूले यताउति जम्मै कुराहरू गरून्, पढे लेखा भनेर उनीहरूलाई उनलाई पढाएको होला, उनले गुरु भन्ला।
हिजो पढ्नु भएन स्वर्णिम वाग्लेको स्ट्याटस
यहाँ सुन्नु, अब यिनीहरूले राष्ट्रपति बनाउनलाई राष्ट्रपति कहिले बनाउने?
होइन, रासोपाकै गुरु भने सरकार बनाउने रे बनाउने रे,
अनि राष्ट्रपति उनलाई के गर्नुपर्छ भन्ने थाहा छ?
थाहा छ। कार्यकाल सकिनु पर्यो अहिलेको राष्ट्रपतिको।
एक, राष्ट्रपतिको कार्यकाल सिद्धिनु पर्यो।
हो
दोस्रो, राष्ट्रपति नियुक्ति गर्दा दिन होइन राष्ट्रपतिलाई जित्न पुग्ने 51% मत, 51% है, फेरि
हो हो
तपाईँको 5जना उठेर बढी आउने हुँदैन, 51% कसको? मेयर, उपमेयर, प्रदेश सभाका सांसद र राष्ट्रिय सभाको सभासद र प्रतिनिधि सभाका सदस्यहरूबाट पालिकाको 40 एकजना बराबर, प्रदेशको 48 अनि संसदको 80 का दरले मतभार जोडेर 50% 50+ पर्सेन्टको मत आएपछि राष्ट्रपति हुने। अहिले राष्ट्रपतिसँग 50+ छ।
छैन।
अनि कसले दिने? म हुँदैछु प्रधानमन्त्री भने जस्तै हो, चुनाव लडेको छैन, प्रधानमन्त्री म हुँदैछु भने जस्तै हो।
ओके, महत्त्वपूर्ण समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
हस् त, नमस्कार।